मसिन लर्निङ इन्टरभ्यू प्रिपरेसनको पाइथन सिरिजको डे 2 मा चाहिँ हामी आज म्युटेबल र इम्युटेबल डेटा टाइप बीचको फरक के हो भनेर हेर्छौँ है। Taking example of list and string है त। फर्स्टमा चाहिँ म म्युटेबल डेटा टाइपको इक्जाम्पल देखाउँछु है त। म्युटेबल डेटा टाइप है। सो लिस्ट चाहिँ म्युटेबल डेटा टाइप हो। जस्तै मैले एउटा लिस्ट बनाएँ गिफ्ट भन्ने, जसमा कुनै आइटम छ, let's say flowers छ हैन। अर्को गिफ्ट के हुन्छ, वाच होला, WATCH watch होला, let's say books छ, ठिक छ। यो गिफ्ट मैले यसलाई प्रिन्ट गरेँ है त। सो हामीसित एउटा लिस्ट छ जसमा चाहिँ फ्लावर्स, वाच र बुक्स छ हैन। सो यो डेटा कुन मेमोरी लोकेसनमा छ त भनेर हेर्नको लागि चाहिँ मैले यसको आइडी हेर्छु है त। ठिक हो, यो मेमोरी लोकेसनमा छ है, यसलाई याद गर्नु होला। Let's say मैले यो गिफ्टमा चाहिँ नयाँ गिफ्ट एउटा आइटम एड गरिदिन्छु है, अथवा थपिदिन्छु, अथवा यो गिफ्ट भन्ने भेरिएबललाई मैले अपडेट गर्छु। गिफ्ट डट एपेन्ड चक्लेट्स हैन, CHOCOLATES chocolates मैले के गरेँ यसमा एड गरेँ है, एपेन्ड गरेँ। अब मैले गिफ्ट हेरेँ, अपडेट भयो नि त हैन। पहिला चाहिँ के थियो, फ्लावर्स, वाच र बुक्स थियो, फ्लावर, वाच र बुक्स थियो। मैले एपेन्ड गरेँ हैन, किन भन्दा एपेन्डले सधैँ लिस्टको लास्टमा गएर के गर्छ, आइटम एपेन्ड गर्छ नि हैन। सो चक्लेट्स एड भयो। अब यो गिफ्टको आइडी चेन्ज भयो कि भएन त मेमोरी लोकेसन भनेर हेर्नुभयो भने यो चेन्ज हुँदैन कि, यहाँ जे छ त्यही नै आइडी यहाँ छ। किन भन्दाखेरि list is a mutable data type. अब डेफिनेसन बुझ्नु पर्यो म्युटेबल डेटा टाइप भनेको के हो भनेर हैन। यस्तो डेटा टाइप अथवा यस्तो डेटा टाइप जसलाई चाहिँ अपडेट गर्दाखेरि चाहिँ सेम मेमोरी लोकेसनमा अपडेट हुन्छ भने त्यसलाई के भन्छ, म्युटेबल डेटा टाइप भन्छ। यही मेमोरी लोकेसनमा जे थियो अपडेट गर्दा पनि त्यही मेमोरी लोकेसनमा छ भने त्यसलाई म्युटेबल डेटा टाइप भनिन्छ। List is a mutable data type भनेर भन्नु पर्यो है। त्यस्तै टपल चाहिँ इम्युटेबल हुन्छ, पाइथनको स्ट्रिङ चाहिँ इम्युटेबल हुन्छ। जस्तै हेर्नु है त, मैले यही गिफ्टलाई जस्तै यो 0 इन्डेक्समा हुन्छ, यो 1 इन्डेक्समा हुन्छ, यो 2 इन्डेक्समा हुन्छ, यो 3 इन्डेक्समा हुन्छ हैन। जस्तै वाचलाई चाहिँ अपडेट गर्न चाहेँ हैन मैले, 0 1 मा छ हैन, 1 मा हेर्नु है, गिफ्टको 1 मा चाहिँ वाच छ नि त हैन। मैले यसको भ्यालु असाइन गरेर नयाँ अपडेट गरिदिन्छु कुनै अर्को गिफ्ट हैन। Let's say के हुन्छ अर्को गिफ्टको इक्जाम्पल, पर्फ्युम्स हैन, ठिक छ। अब मैले फेरि गिफ्ट हेरेँ भने अब हेर्नु है, वाच के अरे वाच हराउनु पर्यो नि त, किन भन्दाखेरि 0 1 इन्डेक्समा वाच थियो, मैले 1 इन्डेक्समा चाहिँ पर्फ्युम्स असाइन गरिदिएँ हैन। भनेपछि यो वाच अपडेट भएर के भयो त भन्दा पर्फ्युम्स भयो, पर्फ्युम्स भयो। तर के गिफ्टको मेमोरी लोकेसन अपडेट भयो त? भएन नि त हैन, जस्ताको तस्तै छ, यहाँ जे छ त्यही भ्यालु छ। भनेपछि के भयो त, यो म्युटेबल डेटा टाइप भयो हैन। म्युटेबल डेटा टाइपभित्र के हुँदो रहेछ त, त्यो भेरिएबललाई अपडेट गर्दा पनि सेम मेमोरी लोकेसनमा अपडेट हुँदो रहेछ हैन। इम्युटेबलमा चाहिँ त्यस्तो हुँदैन है त। जस्तै इक्जाम्पलको लागि मैले अर्को इक्जाम्पल दिन्छु, इम्युटेबल IMMUTABLE data type है त। जस्तै स्ट्रिङमा है त एउटा इक्जाम्पल दिन्छु, नेम भन्ने छ अरे के, जस्तै एसलाई चाहिँ मैले डलर लेखिदिएँ है त, KSCHITIZ भनेर लेखेको छ हैन। सो यो एउटा के हो, स्ट्रिङ हो, जसमा चाहिँ क्षितिज भनेर लेखेको छ, तर एस चाहिँ डलरमा लेखिदियो कसैले हैन। किन भन्दा डेटा इन्ट्री गर्दा मान्छेहरूले आफ्नो क्रिएटिभिटी देखाउन सक्यो नि त हैन। अब यो डेटालाई त क्लिन गर्नुपर्ने भयो, यो डलरलाई केले रिप्लेस गर्नुपर्ने भयो त, एसले रिप्लेस गर्नुपर्ने भयो है त। जस्तै इन्डेक्सिङको लजिक अनुसार चाहिँ के 0 इन्डेक्समा हो, डलर चाहिँ 1 इन्डेक्समा हो नि त हैन। इन्डेक्सिङको कन्सेप्ट अनुसार चाहिँ के चाहिँ 0 इन्डेक्समा हो, के क्यारेक्टर, डलर क्यारेक्टर चाहिँ 1 इन्डेक्समा हो, नेमको 1 इन्डेक्समा हो नि त हैन यो डलर। अघि पनि त्यही गरे हो, जस्तै गिफ्टको 1 इन्डेक्समा पर्फ्युम्स भनेर असाइन गरिदिएको नि त हैन। मैले यहाँ डाइरेक्टली असाइन गर्न खोज्छु हेर्नु है त, यो डलरको साटो चाहिँ एस लेख्नुपर्ने हो भनेर मैले रन गर्न खोजेँ कि भएन।
दिएन। किन भन्दा स्ट्रिङ इम्युटेबल डेटा टाइप हो, सेम मेमोरी लोकेसनमा गएर अपडेट गर्न मिल्दैन है। जस्तै यहाँ चाहिँ लिस्ट म्युटेबल भएको भएर गिफ्ट वानमा गएर मैले पर्फ्युम्स भनेर असाइन गर्न पाएँ, किन भन्दा म्युटेबल डेटा टाइप हो। म्युटेबल डेटा टाइपमा चाहिँ सेम मेमोरी लोकेसनभित्र गएर चाहिँ त्यहाँ भ्यालुजहरू अपडेट गर्न पाइन्छ। तर स्ट्रिङको केसमा चाहिँ स्ट्रिङ इम्युटेबल डेटा टाइप भएको हुनाले चाहिँ सेम मेमोरी लोकेसन, जस्तै यो नेम भन्ने भेरिएबल जुन मेमोरी लोकेसनमा छ, जस्तै यो नेम भन्ने भेरिएबल जुन मेमोरी लोकेसनमा छ, यो मेमोरी लोकेसनभित्र गएर चाहिँ मैले नेममा वानमा चाहिँ एस असाइन गर्न पाइनँ कि। पाइनँ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि कुनै एउटा मेथड लगाउनु पर्यो, कुनै एउटा तरिका लगाउनु पर्यो जसले डलरलाई रिप्लेस गरेर के हाल्छ त, एस हाल्छ। हेर्नु है, त्यो मेथड चाहियो नि त होइन। मैले यसलाई कपी गरेँ फेरि। सो सोल्युसन के हो त यसको होइन, यो नेमको, जस्तै मैले अहिले नेम, ल ल ठिक छ, नेम प्रिन्ट गरेँ, मैले यसको आइडी पनि प्रिन्ट गर्छु है त, यो हो है यसको आइडी। अब हेर्नु है त, यो आइडीहरू हजुरहरूले आफ्नोमा रन गर्दा फरक आउन सक्छ है, यो चेन्ज भइरहेको छ है। सो अब मैले के गर्नु पर्यो, नेममा के गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो नि त होइन, रिप्लेस गर्नु पर्यो। केले केलाई रिप्लेस गर्ने हो त, डलरलाई केले रिप्लेस गर्ने हो, यसले रिप्लेस गर्ने हो। क्षितिज छ होइन, अपडेट भयो नि त होइन, डलर केमा कन्भर्ट भयो, क्षितिज एसमा कन्भर्ट भयो। तर के नेम भन्ने भेरिएबल अपडेट भयो त, भएन के। किन भन्दा नेम के हो त, इम्युटेबल डेटा टाइप हो। त्यो जुन मेमोरी लोकेसनमा छ यो मेमोरी लोकेसनमा अपडेट हुँदैन, यो हुँदैन भनेपछि बाहिर बन्यो। भनेपछि के गर्नु पर्यो त भन्दा यसलाई भेरिएबलमा असाइन गर्नु पर्यो कि, बुझ्नुभयो नि होइन। जस्तै यहाँ चाहिँ नेममा चाहिँ क्षितिज लेखाएको छ तर एस चाहिँ डलरमा छ। मैले त्यसलाई रिप्लेस गरेँ होइन, यो नेमलाई रिप्लेस गरेँ, डलरलाई एसले रिप्लेस गरेँ। रिप्लेस गर्दाखेरि चाहिँ मिल्यो, मैले खोजेको जस्तै डलर हटेर एस आयो, तर मेरो ओरिजिनल भेरिएबल चाहिँ अपडेट भएन कि, नेम भन्ने भेरिएबल अपडेट भएन। किन भएन भन्दाखेरि चाहिँ इम्युटेबल डेटा टाइपमा त सेम मेमोरी लोकेसनमा अपडेट गर्न पाउँदैन, अर्कै मेमोरी लोकेसनमा बन्छ। भन्नु खोजेको यो जुन करेक्ट डेटा आयो यो अर्कै मेमोरी लोकेसनमा छ होइन। अब यसलाई चाहिँ अपडेट गर्नु पऱ्यो नि त होइन, यो जुन मेमोरी लोकेसनमा चाहिँ यही नै नेम हो भनेर भनिदिनु पऱ्यो नि त, किन भन्दा हामीले नेम भेरिएबल अपडेट गर्न खोजिरहेछौँ, नाम अपडेट गर्न खोजिरहेछौँ। भनेपछि के गर्नु पऱ्यो, यहाँ नेम इक्वल्स टु भनेर लेख्नु पऱ्यो है। अब हेर्नु है त, यो रन गरेँ मैले, आइडी यति आइरहेछ, रन गरेँ। अब हेर्नु है, नेम अपडेट भयो, अपडेट भयो नि होइन, सेम भेरिएबल नेममा आएको छ तर अपडेट भयो, तर आइडी हेर्नु त नेमको फरक आउँछ क्या। किन भन्दाखेरि सुरुमा जुन आइडी थियो, जस्तै 80 भन्ने आइडीमा बसिरहेको थियो, त्यसले नेम डट रिप्लेस अनि डलरलाई चाहिँ एसले रिप्लेस गर भनेर भन्दाखेरि चाहिँ त्यसले अर्कै मेमोरी लोकेसनमा बनाइरहेको छ क्या, 08मा बनायो क्या त्यो चिज। अनि त्यो 08मा जे बसेको छ त्यो नेम क्षितिज भनेर जुन बसेको छ त्यसैको नाम चाहिँ नेम हो भनेर, त्यसैको भेरिएबल चाहिँ नेम हो भनेर चाहिँ मैले यहाँ असाइन गरिदिएँ कि होइन। यसलाई इम्युटेबल डेटा टाइप भन्छ। String is a immutable data type. जस्तै लिस्ट के हो त, म्युटेबल डेटा टाइप हो। टपल के हो त, इम्युटेबल डेटा टाइप हो। स्ट्रिङ के हो त, इम्युटेबल डेटा टाइप हो। त्यसरी बुझ्नु पर्यो है, ठिक छ। यो चाहिँ मेन डिफ्रेन्स हो म्युटेबल र इम्युटेबल डेटा टाइपको बिचको डिफ्रेन्स। सो म्युटेबलमा चाहिँ सेम मेमोरी लोकेसनमा गएर भ्यालु अपडेट गर्न पाइन्छ र त्यसको मेमोरी लोकेसन अपडेट हुँदैन भ्यालु अपडेट गर्दाखेरि भने त्यसलाई म्युटेबल भन्यो। इम्युटेबलमा चाहिँ सेम मेमोरी लोकेसनमा अपडेट गर्न पाउँदैन, त्यसको कपी बन्छ अर्कोमा र त्यो कपीमा चाहिँ हामीले म्यानिपुलेसन गर्छौँ क्या। जस्तै स्ट्रिङमा चाहिँ यो नेम जुन मेमोरी लोकेसनमा थियो होइन, जस्तै यो 48 भन्ने मेमोरी लोकेसनमा थियो, मैले त्यहाँ गएर चाहिँ डलरलाई चाहिँ एसओ भनेर चाहिँ म अपडेट गर्न पाउँदिनँ कि, किन भन्दा त्यो इम्युटेबल डेटा टाइप हो। त्यसको सल्युसन के हो त, इम्युटेबल डेटा टाइपकोहरूको सल्युसन जस्तै स्ट्रिङको लागि चाहिँ यो प्रब्लमको सल्युसन के हो त भन्दा रिप्लेस गर्ने हो। केले रिप्लेस गर्ने, डलरलाई एसले रिप्लेस गर्ने। त्यो गर्दा के भयो त, मेमोरी लोकेसन अपडेट भयो कि, किन भन्दा मैले यो नेम भन्ने भेरिएबलको मेमोरी लोकेसन अर्कै हो भनेर यहाँ असाइन गरिदिएँ कि। नेम डट रिप्लेस यो गर्दाखेरि जुन मेमोरी लोकेसनमा यो करेक्ट डेटा आउँछ त्यसैको नाम चाहिँ नेम हो भनेर, नेम भन्ने भेरिएबल हो भनेर चाहिँ मैले असाइन गरिदिएँ, सो that it changes त्यो मेमोरी लोकेसनको आइडी है त। सो यही नै हो डिफ्रेन्स म्युटेबल र इम्युटेबल डेटा टाइपको। यसरी नै दिनु होला, अरू पनि इक्जाम्पल दिनु मिल्छ है, you can try. Thank you.